हेलो, गुड मर्निङ। आरामै हुनुहुन्छ होला। अनि यो बाटो चाहिँ कस्तो हिलो हो, my गडवाला बाटो। अहिलेको समय चाहिँ बर्खाको टाइम भएर होला। अनि कतिवटा बाटोहरू चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ अलिकति पानी नपर्दा चाहिँ एकदमै धुलो उड्ने होइन, एक्सट्रिमली धुलो उड्ने। अनि फेरि अलिकति पानी पर्यो भने चाहिँ यो बाटोको हालत पुरै कता कता खेत देख्नु भएकोहरूलाई त लाग्न सक्छ खेत हो भनेर, तर यो रोड हो। सायद मेरो विचारमा लाग्छ यो बाटो बन्दै पनि छ। पहिला पहिला झाडी झाडी थियो, तर अहिले यतिको के के माटो हालिरहेछ, अझ यो बाटो बनाउँदैछ होला। यस्तो बाटो छ पुरै हिलो हिलो धुलो, अनि जुत्ता त हेरेरै नहुने हुने क्या। खुट्टाले पनि कस्तो कस्तो खालको कुरालाई फेस गरिरहेको हुन्छ है मानिसको शरीरको अङ्गहरूमध्ये। उसले चाहिँ हिँडिदिएन भने चाहिँ, अथवा हामीले त्यो ठाउँमा हिँडाएन भने चाहिँ हामी कतिपटक आफ्नो गन्तव्यमा पुग्न सक्दैनौँ। अनि यही खुट्टा कतिपटक होइन हिँड्दा हिँड्दै आफ्नो गन्तव्यमा पुग्दै गर्दा एकदम राम्रो सुनौलो बाटो भनौँ न एक किसिमले, प्राकृतिक अनि सबै कुराहरूमा पुग्छ। फेरि त्यहाँनिर एउटा कुकुर छ, यसरी भुक्छ कि डरै लाग्छ भने मलाई त। मैले देखेको चाहिँ कुकुरहरूको कुरामा पनि म्याक्सिमम् अलि भुक्ने भनेको चाहिँ केटीहरूलाई अलि बढी भुक्छ जस्तो लाग्यो। केटाहरू त्यही बाटो हिँडेर हुन्छ होइन, तर उहाँहरूलाई खासै भुक्दैन। तर केटीहरूलाई चाहिँ ल हेर्नु त यहाँ बथान। ओके। Oh my God, कुकुर देख्नुभयो यहाँ? ए। बाटोमा एक्लै हिँड्नु, बच्चा पनि छ कि फेरि, बच्चा सानो ठुलो सबै डरलाग्दो। प्रभु, धन्य एउटा गाडी आएछ र गाडी सँगसँगै हिँडेँ म। मलाई बाटोमा हिँड्दा मान्छेको पनि डर त लाग्छ, तर जति मान्छेको डर लाग्छ उज्यालोमा हिँड्दा किन मान्छेसँग डराउनु पर्यो। मान्छे विवेकशील प्राणी पनि हो, उसले खासै मान्छे बाटामा त अरू पनि हिँडिरहेको हुन्छन् अनि सजिलो पनि हुन्छ। मान्छेको पनि डर लाग्छ कहिलेकाहीँ, तर कुकुरको चाहिँ अलिक बढी डर लाग्छ, किनकि यिनीहरूलाई चेतना त्यति हुँदैन होला, नचिनेको मान्छेहरू देख्यो भने भुकिहाल्छ अनि टोक्दी पनि हाल्छ होइन। अनि एक त कुकुर टोकेको राम्रो पनि होइन, फेरि टोकिसके पछाडि प्रोसेस पनि फेरि रेबिजको भ्याक्सिन लाउनु सजिलो पनि होइन, एकदम लाइनमा बसेर दुखाएर शरीरलाई होइन त्यसरी लाउनु पर्ने हुन्छ। गाह्रो पनि छ। मैले यात्राको कुरा गर्दै थिएँ नि, खुट्टाको कुरा। अङ्गहरूमध्येमा खुट्टाले चाहिँ कहिलेकाहीँ लाग्छ कि सबभन्दा बढी सहेको छ जस्तो लाग्छ क्या। हिलो धुलो जहाँ जाऊ यो शरीरलाई बोकेर हिँड्ने चाहिँ यही खुट्टा नै हो। त्यही भएर खुट्टालाई पनि त्यतिकै भ्यालुएबल गरौँ। खुट्टा जति पनि ठान्दिनँ म तिमीलाई त भनेर भन्छ नि। शरीरको अङ्गमध्येमा चाहिँ यसलाई मान्छेहरूले अलिकति फरक प्रकारले पनि हेरिरहेको हुन्छ कि कतिपटक चाहिँ। अनि पक्कै पनि त्यो होइन, परमेश्वरले चाहिँ एकदमै यसलाई एकछिन मैले यहीँ राखिदिएँ।
मकैको सिजन छ। जस अङ्गमा अरू अङ्ग जति हामीलाई महत्त्वपूर्ण लाग्छ, हामी केयर गर्छौँ होइन, धुन्छौँ होला, केयरको लागि मलमपट्टि लाउँछौँ होला, सबै कुराहरू गर्छौँ होला। तर पनि खुट्टालाई चाहिँ यसो पानी हालिदियो अथवा यतिकै खासै केयर गर्दैनौँ होला। तर बाइबल अनुसार पनि खुट्टालाई पनि इङ्कित गरेर त्यहाँनिर परमेश्वरले लेख्नु भएको छ होइन, सुसमाचार सुनाउने पाउहरू कति सुन्दर भनेर। पाउको चाहिँ धेरै भ्यालु छ, मूल्य छ, त्यसको पनि केयर गर। यहाँ चाहिँ मेरो चाहिँ यो खुट्टामा चाहिँ हिजो अस्ति फर्किएर के हो, कतै यसो कतै टेकिएर टेकिँदाखेरि त्यो अलिकति बल परेछ के, त्यसमा बढी लोड परेको थियो, हल्का दुखी पनि भएको छ। अनि खुट्टा दुख्यो भने चाहिँ हामीलाई हिँड्न पनि त्यति गाह्रो हुन्छ नि त। यो शरीर सबै अङ्गहरू एकदम महत्त्वपूर्ण कुरा हो। टाउको दुख्यो भने पनि खुट्टा जति नै एक्टिभ भए पनि हिँड्नु मन पर्दैन, तर त्यसलाई पनि अलिकति असर त परि नै हाल्छ। अनि यो सबै अङ्गहरू बनाउनु हुने परमेश्वरलाई यो बिहानी धन्यवाद। अनि परमेश्वर चाहिँ अनुग्रही हुनुहुन्छ। अनि त्यसरी नै हामी पनि प्रत्येक एकदमै महत्त्वपूर्ण छौँ परमेश्वरका सन्तानहरू भन्दै। Have a good day.